हड्डी मात्र सर्लक्कै झिकियो। अब हेर्ने थुक निल्ने काम त होला नि होइन? ए माछा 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 हाल्नुपर्छ माछा। अब त्यो फराइ हान्ने भन्दा भन्दा खाएर नि सकियो यार, हड्डी मात्र बाँकी छ। अब यति छ।
यत्रो ठुल्ठुलो काँडा छ।
हेरेर काँडा हेरेर एकदम पड्किन्छ गाडी। कतै त ट्याट काँचै रहेछ, उहाँ भने डढ्यो आयो। देखाउँछु यसलाई नपक्काइ अब मैले कहाँ छोड्छु। ओ युट्युब हेरेर सिकेको के काम ला। माछा तयार हुँदैछ, आफू हुन लागिसक्यो। माछा भन्दा कालो आफै फराइ भए जस्तो चाँट भयो यार। आज यो माछा खाने लायकको होला जस्तो छाँटकाँट देखिने यार मैले। मरमसलै गाई यसरी यसरी
खुर्सानी त थियो त।
हाम्रो कतिखेर माछा पाग्लाएर खाउँला भनेर, त्यही भएर यसलाई चाहिँ यसरी हल्का।
Subscribe to my channel.
माछा आयो माछा, आज पुरै माछा हेर्न नि, माछा मारेर ल्याएको अङ्कलले खोलाबाट माछा लगाइदिए। आइदिए त लगाइदिए, आइदिए आइदिए आइदिए। आज माछा खानुपर्छ माछा। खोलाबाट पुरै माछा समातेर ल्याएको मारेर अब खानुपर्छ माछा। गाइस हेर्नु माछा, हेर्नु माछा। यसो गर्छ अहिले त देखाइदियो त गाइस। ल हेर्नु माछा, हेर्नु माछा। ल खान्छस्? खान्छै खान्छस्? देखाइदिउ त, देखाइदियो। ल हेर्नु माछा, हेर्नु गाइस भन्।
गाइस माछा हेर्नु।
ल अब यो तिनवटा माछा चाहिँ अब साँझ अहिले राति सबजनाले खाने होइन पकाएर। यो चाहिँ अब पुरै हामीले यसलाई चिरफार गरेर मरमसला लगाएर यसलाई पोलेर खानुपर्छ है। ओके ल अब यसलाई काटकुट हान्नुपर्छ पुरै। अब सरसफाइ गरौँ यो माछालाई। आज माछा पार्टी देखाइदिनु हो, अलि माछा देखाइदिए राम्ररी सर्लक्क। ओके ल, ओके ओके। मछली जल की रानी भन्नु के गर्नु हजुर, मार्न त इच्छा हुँदैन तर यो प्राकृतिक नियम, अब यही चिज नखाई हुँदैन है, खानै पर्ने। यो के अरे एउटा आन के भन्ने चक्र भने जस्तो चक्र, यो एउटा प्राकृतिक चक्र हो। अब के गर्नु? ए माछा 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 खानुपर्छ माछा। अब बेलुका है तिमीहरूले माछा, अहिले म अब तिमीहरूलाई एउटा सक्लै खुवाउँछु पोलेर, तिमीहरूलाई एउटा सक्लै खुवाउँछु अहिले मैले है, सर्लक्क पारेर। अनि किन भनौँ आ काँडा रहेछ यसरी। आफ्नो त स्टाइलै खतरा होइन कतै। माछा मात्र नखिच्न, यहाँ मान्छे पनि खिच्न परेन क्यामेराम्यान। त्यो हाम्रो क्यामेराम्यान कता कता घुमाउँछ नि
अन्डा छ, अपरेसन गर्नु यसको।
हेर, यत्तिकै खानुहुन्थ्यो हुन्थेन। अन्डा त होला होइन, अन्डा रहेछ गाई, अन्डा रहेछ त माछा।
अन्डै हो।
सोलिड बनाउँदो रहेछु मैले त माछा। अब माछा व्यापार गर्नु पर्ला जस्तो हो यार पुरै। ल अब यो साँझ खानालाई अब सब काटकुट भयो, पिस पिस भयो। अब यो चाहिँ हामीले पोलेर खाने। अब यसलाई चाहिँ यसरी चिर्न पर्यो सर्लक्क, स्टेप स्टेप। अब यसो त्यही युट्युबमा हेरेर हो क्या अरे, अब हेरौँ के हुन्छ। अब यो यसरी अब ठ्याक्कै उल्टो, अब यो पनि तयार भयो। के हो माछा, युट्युबमा त फ्यार थाहा नै भयो नि यसरी नै जब मरमसला दलेर आगो फुकेर आगोमा सेकेर खानुपर्छ। ल अब आगो सागो बाल्न पऱ्यो यार, चिसो भएछ चुलो नि यार, पानी आएर होला राति। माछा खै माछा जा समातेर लिएर आइज माछाले। ले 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 ले,
अहिले त्यस्तामा पोल्ने?
होइन अहिले एकछिन ले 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 ल ऊ त्यो प्लेटहरू ल्याऊ, त्यो मसला ले जाऊ ऊ यता ले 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 ले। त्यो आगो एकछिन राखिरहन्छ, हामीले यहाँ तयार त हान्नु पऱ्यो नि।
यस्तो बनाउँछ युट्युबमा नि।
अच्छा त यसरी हो, ए नुनिलो हुने हो कि एकदम। उता चाहिँ आम पर्ला। अब यो मरमसला त छैन रहेछ केही, अब यही सर्लक्क होइन नि। ओके,
के
अब यसलाई लिपलाप
त्यो चाल्नु खै, त्यो चाल्नुमा राख्ने होला।
आगो अब यसलाई मारी मरमसला गाइज यसरी यसरी सर्लक्क।
खुर्सानी त थियो त त्यहाँ।
अब यसलाई यसरी मरमसला सर्लक्कै पारेर गरिरह है। गाइज अब यसलाई मरमसला हाल्यो, आगो पनि बल्यो, यसरी नै सेकाइदिउँ कि अब बाङ्ग्राङ खान हतार भइसक्यो होइन।
यस।
अब सर्लक्क यसो गरेर अब यहाँनिर उतो जाली कहाँ गयो? अब हिजो अस्ति टक्रक्क यहीँनिर देखेको थियो, अब चाहिएको बेलामा कहाँ छिर्यो, यतापट्टि छिर्यो। अब यसलाई अब यतापट्टि यतापट्टि आइज, यतापट्टि यता सर्लक्क अब यो तयार भयो। कालो हुन्छ क्या यत्रो आगोमा त। अब यसलाई त्यो चाहिँ सिर्फ आगो मात्र बालेको, अब यतापट्टि अर्को हाल्न पर्यो रापिलो दाउरा, यसको रापले बाल्छ अनि भेडा छाँट हुन्छ है। अब एकछिन मजाले गरौँ यसलाई। यसको मरमसला केही छैन अहिले पनि, हल्का फुल्का हामीलाई अब यसो हुन्छ नि होइन, यही हाम्रो लागि मरमसला सब यही हालिन्छ। अहिले जस्तो सुकै होस्, आफ्नो मेहनतले गरेपछि त्यो खानाको स्वादै अर्को हुन्छ होइन, हो कि नै भन्दा? ला गर्दा खान्छस् अहिले खाने एकछिनमा बेसार भएन पोलेर खाने हो भने त पोलेर क्या यता अब सर्लक्क आगोले रापिन्छ होइन, सर्र चरर हुँदै जान्छ अनि क्याप उकाउँदै गर्ने खाँदै गर्ने। यहाँ आएर आगो निक्ल्यो, आगो निक्ल्यो, ऊ खै टुङ्गो। अब हाम्रो माछा तयार हुँदैछ साथी हो गाइज, तयार। लौ न एकैचोटिमा कालै भयो त, डढेर के भयो।
के हो यो? यो कालोहरूलाई होला नि।
आगोको धुवाले होला।
यसलाई त वारिपारी उनेर हालौँ क्या आगोभित्र है। यो पाराले त छाला खग्र्या खुक्रुकभित्र काँचै होला जस्तो छाड्छु बे।
डढ्छ। अँ।
तैपनि कोसिस गरौँ, आगो हुँदैछ, मेन आगो समाउँदैन के यार, मेन आगो। ओके यहाँ खिच्दै एकचोटि यहाँ क्यामेराम्यान। यस यस। ओ हाम्रो कतिखेर माछा पाक्ला र खाउँला भनेर एउटा तयार छ, ऊ अर्की यतापट्टि हिँड्दैछ है, तयार हो। अब हाम्रो यता हुँदैछ माछा चाहिँ हो, आगै बल्दैन त है घाँटी थ्याट। आज हाम्रो यो माछा बिजोकै होला जस्तो, बिजोकै। मेरो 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 अब हेर्ने थुक निल्ने काम त होला नि होइन।
ओ रामले पो हो त तातो।
यता माछा तयार हुँदैछ, आफू हुन लागिसक्यो। माछाभन्दा कालो आफै फराइ भए जस्तो चाँट भयो यार, आफै सेकिया जस्तो चाँट भयो हेर्नु। आगो फेरि आज बिजोग हुने भयो यार। यस्तो त एउटा रङ्ग ढङ्ग छैन यार आफ्नो। आज यो माछा खाने लायकको होला जस्तो छाँटकाँट देखिने यार मैले। ए माछा त टाँसेछ र यार, चुडेछ क्या यार भित्र यार। यो इच्छा रहर मात्रै यार, आउँदैन केही रङ्ग ढङ्ग केही छैन। ल ठिकै छ, तै पनि एकछिन प्रयास हान्दै गरौँ। अब युट्युब हेरेर जाने पल्टेर माछा बनाउला खाउला भन्ने सोचेर यो छाँट गरेको भएन। अब यसलाई झिकेर अब फ्राई गरेर खान पर्यो।
खाइ गरेर होइन, म खान्छु।
खै के छ जस्तो खै त साइडमा यतिको त भएछ, अझै पनि यसलाई प्रयास हान्दैछौँ हामी, कोसिस गर्दैछौँ, जारी छ हाम्रो कोसिस। ल हात यता हात पोले तेरिका, यता हेर्नु यहाँ तप तप भइसक्यो, पसिना चुकेर। ओ my God, यो छ माछाको छाँटकाँट। ल अब हल्का सरर पारेर अब यसलाई सोलेर तरिकाले तयार हान्छु। अब तयार गरेरै देखाउँछु म, अब सबलाई अब तयार गरेरै देखाउँछु। यसलाई नपक्काइ अब मैले कहाँ छोड्छु हो, युट्युब हेरेर सिकेको के काम ला। अरू युट्युबमा त अर्कै अर्कै स्टाइलले थियो, अब हाम्रो त त्यो सामानहरू पनि छैन। ल ठिकै छ,
धनियाँहरू थियो के केहरू थियो।
टर्रै पसिना चुहिसक्यो मान्छेको, कतिखेर पाक्ला र गाम मलाई खुवाउन आँटेको पाक्दैन क्या, छाँटकाँट छैन। यसलाई अब रापले मात्र पकाउने प्रयास गर्नु पर्यो। अब यतापट्टिको अलिकति खाएर हेर्नु पऱ्यो, पाक्यो कि पाकेन चाहिँ। खासै पाकेको चाहिँ रहेनछ, तितो पो हुने भयो क्या उहाँले त। भयो कतै त ट्याट काँचै रहेछ, उहाँ पनि डढ्यो आयो। यताको हिस्सा, अब यताको हिस्सालाई रपाउनु पऱ्यो रपाक्क पारेर।
पुच्छर चाहिँ पुरै राख भएर गइसक्यो रहेछ।
यो माछा कुनै पनि हालतमा अब हामीले सकिएन, झन् पल्यात पुलुत काँचै है ऊ हुने भयो। खाएर पनि हेऱ्यो अलिकति यस्तो छाँट भयो। त्यो तोरे कस्तो टेस्ट
मासु मासु छ।
होइन के मिठो लाग्यो नि।
खै म पनि खाऊँ। ल।
ग्याम गुम आएर काँडा हेरे, काँडा हेरेर एकदम
मैले
हेरेर हेरेर काँडा हेरेर एकदम हेरेर
त्यसभित्र
ल
काँडा यत्रो ठुलो ठुलो काँडा छ।
हेरेर काँडा हेरेर एकदम पर्दिन्छ भने
बाहिरको काँडा मुख बाहिरको काँडा कति मिठो। त्यो भन्दाखेरि पहिले फ्राई गरेर खाएको भए हुन्छ। यस्तो
मिठो त अनि के गर्छ छैन, बिस्तारै बिस्तारै नाटिकन।
खाना त छ।
ए यहाँ यसले पुलुक्क हेऱ्यो खाना ल, हेरेर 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 पत्रक पुत्रको नगर्दा काँचो हुनसक्छ क्यामकुम उड्न आउँदैन कि त्यसले तँलाई हिँड्न सक्छस्? हेर्न सबै खेर गयो के पोखरमा। हातले उकान अलिअलि छ,
खेर जान्न
हातले उकाएर खानुभयो खा नत्र न। ए आज
एउटा साथीले माछा
यति नै हो गाइज आजलाई भिडियो फाइनल्ली अब सकिहाल्यो है, यहाँभन्दा आएन है, बनाउन नि खासै आएन। हजुरहरूको लागि एकदम मैले प्रयास गरेको थिएँ, हजुरहरूको लागि मात्र होइन आफ्नै लागि पनि खानालाई। तर यो छाँट भयो, कतै डढ्यो कतै ख्याङ्ग्रिङ खिङ्ग्रिङ के भयो के भयो, खाएको त बिजोग छाँट भयो, काँचै जस्तो लाग्यो। त्यो भएर अब यसलाई हामी तेलमा, तेल पनि छैन हो, बोसोमा फ्राई गरेर खानेछौँ।
चम्चा लिएर रेडी गरेर राख्नु भइसकेको छ।
काँचै होला त्यो छ। अब त्यो फ्राई हान्ने भन्दा भन्दा खाएर नि सकियो यार, हड्डी मात्र बाँकी रह्यो। अब यति छ, यतिलाई चाहिँ फ्राई हान्नु पर्ला है, हाल त सबै खाइदियो यार। अलिकति अलिकति खाँदा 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 टोटल्ली पुरै भ्याइएछ यार गाइजी, हड्डी मात्र सर्लक्कै झिकियो यार। अब यो छ, यो चाहिँ फ्राई गरेर खानु पर्ला।